जहदा खानेपानी तथा सरसफाई उपभोक्ता संस्था बर्दघाट 13 धनेवाको दोस्रो वार्षिक साधारण सभा एवं नवनिर्मित सभा हलको समुद्घाटन समारोह सम्पन्न भएको छ। संस्थाका अध्यक्ष कृष्णप्रसाद गौतमको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथिको रूपमा पूर्व प्रदेश सांसद दिपेन्द्र कुमार अधिकारी रहनु भएको थियो। विगतमा पाइप जडानका लागि पनि आर्थिक अभाव भएर काम गर्न नसकेको अवस्था रहेको संस्थाले अहिले नयाँ भवन उद्घाटन गर्ने समय आएको भन्दै खुसी व्यक्त गर्नुभयो।
ट्याङ्की, ओभरहेड ट्याङ्की उभिरहेको थियो, केही पाइपहरू पनि हामीले उपलब्ध गराएका थियौँ, तर त्यो पाइप जडान गर्ने खालको आर्थिक अभावको कारणले त्यो जडान गर्न सकिएको थिएन। त्यो बेलामा यहाँले मलाई प्रदेश सभाको सदस्य बनाइसकेपछि मैले यहाँ 30 लाख रुपियाँ, मलाई लाग्छ दाउन्ने खानेपानीमा 20 लाख रुपियाँ, यहाँ 30 लाख रुपियाँ त्यो पाइप जडान गर्नको लागि त्यो खालको बजेटहरू विनियोजन गरेर छुट्याएर अनि त्यसलाई द्रुत गतिमा पाइपहरू विस्तार गर्ने र जति सकिन्छ जनताहरूलाई पानी खुवाउने, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पानी खुवाउने खालको कामहरू अगाडि बढ्यो। र अहिले बिचमा एउटा अलिकति बैठक बस्ने हल पनि व्यवस्थित हुन सकेन, अलिकति साथीहरू जुट्दाखेरि पनि कहाँ बस्ने त्यो खालको अलिकति खड्किरहेको थियो मलाई। र अहिले गएको यो वर्ष होइन, अघिल्लो वर्षमा भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीजी त्यो खानेपानी तथा सहरी विकास हुनुहुन्थ्यो, अनि उहाँलाई भनेर 50 लाख रुपियाँ यो हल निर्माणको लागि पनि हामीले रकमहरू चाहिँ दिनको लागि अनुरोध गऱ्यौँ र प्राप्त भयो। तर आज यसो हेर्दै गर्दा त्यो रकम थोरै कम भएछ मलाई महसुस भयो। उद्घाटन गरेर भित्र पस्दै गर्दा मलाई लाग्छ त्यो त 100जना जति लगभग अट्ने खालको हल। हामीले सोचेको अलिक ठुलै उपस्थितिमा कहिलेकाहीँ अरू पनि कार्यक्रमहरू गर्न मिल्ने खालको अलिकति हल बनाउने कुरो सोचेको, अब यो जग्गाको पनि थोरै अभाव, त्यो खालको भएन, सानै भए पनि हल चाहिँ बनिरहेको छ।
नवलपरासी खानेपानी तथा सरसफाई कार्यालयका प्रमुख दिनेश प्रसाद शाहले सुरक्षित खानेपानीका लागि प्रदेश सरकारको नीति र मान्यता अनुसार गुणस्तरीय खानेपानी धारादेखि मुखसम्म पुर्याउनको लागि सबै खानेपानी संस्थाले गुणस्तरीयता चेक जाँच बेला बेलामा गर्नुपर्ने बताउनुभयो।
सुरक्षित खानेपानीको प्रयोगको लागि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। प्रदेश सरकारको नीति र कार्यक्रम अनुसार प्रत्येक उपभोक्ताले सुरक्षित खानेपानी प्रयोग गर्नुपर्छ भन्ने मान्यता रहेको छ। हामीले आफ्नो बजेट व्यवस्था रहेको भ्याएसम्म हामीले उपभोक्ता संस्थाहरूलाई आवश्यक बजेटरी सहयोग गर्दै आएका छौँ। सुरक्षित खानेपानीयुक्त समुदाय निर्माण गर्न तथा पुण्य सरसफाइयुक्त समुदाय निर्माण गर्न स्थानीय निकाय लगायत सबैले सहयोग गर्नुपर्ने आवश्यकता देखिएको छ। हाल लुम्बिनी प्रदेश सरकारबाट प्रदेश स्तरको खानेपानी परीक्षण प्रयोगशाला कपिलवस्तुमा स्थापित भइसकेको छ। त्यसैले प्रत्येक उपभोक्ता संस्थाले आफ्ना आयोजना सेवा क्षेत्रको पानी परीक्षण गरी गुणस्तर सुनिश्चित गरी आयोजना सेवा क्षेत्रमा पानी पुर्याउन म अनुरोध गर्दछु।